जलवायु पुराण।
दिन दिनै पानी पाउन गाह्रो हुन थाल्यो।
मूलको पानी सुक्न थाल्यो, नदी सुक्न थाल्यो।
हावा पानी फेरिँदैछ, असन्तुलन भयो। प्रदूषण र चुहावटले पानी घट्दै गयो। पानी थप्न सकिँदैन भए भन्दा माथि। जतन गर्नु फारो गर्नु, जतन गर्नु फारो गर्नु, सबैभन्दा जाति हजुर, सबैभन्दा जाति, सबैभन्दा जाति हजुर, सबैभन्दा जाति, सबैभन्दा जाति।
आदरणीय श्रोता नमस्कार। जलवायु पुराणको 11औं अध्यायमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। गएको 10औं अध्यायमा हामीले खाद्यान्न सुरक्षाका बारेमा निकै चर्चा गरेका थियौं। खास गरी कृषि व्यवसायमा जलवायु परिवर्तनले पुर्याउने असरका बारेमा कुराकानी गर्दै हामीले जलवायु परिवर्तनका कारण किरा फट्याङ्ग्राहरू र झारपातहरू बढ्ने, त्यसले कृषि प्रणालीलाई कमजोर बनाउने, कृषि उत्पादन घटेपछि कृषि व्यवसाय गर्नेहरू सहर पस्ने र रोजगारीका अरू नै उपायमा लाग्ने भनेर सुन्यौं। लाखौं नेपालीहरू अहिले विदेशिएको कारण पनि यही हो भनेर पनि हामीले छलफल गरेका थियौं। यसबाट खेतीयोग्य जमिन दिनदिनै काम नलाग्ने हुँदै जान्छ। यदि यस्तै अवस्था रहिरहने हो भने एक दिन यस्तो पनि आउन सक्छ जब हामीले खेती गर्ने मानिस नै नपाउन सक्दछौँ। यसो भएमा के होला कृषि प्रधान हाम्रो देशको स्थिति? यस्ता समस्याबाट बच्नका लागि सरकारले बेलैमा विचार पुर्याउनुपर्छ र कृषिको उन्नति हुने खालका नीति नियमहरू ल्याउनुपर्छ। तपाई हामीले गर्ने खेती प्रणालीलाई सुरक्षित गर्ने कायदा हामीलाई सरकारले सिकाउनुपर्छ। यस्तै यस्तै विषयमा कुराकानी भएको थियो गएको अध्यायमा। आज पनि हामी खाद्यान्न सुरक्षाकै विषयमा बढी केन्द्रित हुनेछौँ। आदरणीय श्रोताहरू, यदि तपाईमध्ये कोही श्रोता आजै मात्र हाम्रो यो कार्यक्रम जलवायु पुराण सुन्दै हुनुहुन्छ भने उहाँका लागि जलवायु पुराण अनौठो र नौलो लाग्न सक्छ। तपाईले हिन्दू धर्म ग्रन्थ अन्तर्गत 18 पुराणहरूका बारेमा त धेरै सुन्नुभएको छ, तर यो पुराण ती पुराणहरूभन्दा भिन्नै पुराण हो। संसारभरिका सम्पूर्ण मानव मात्रैले सुन्नै पर्ने, गुन्नै पर्ने र आत्मसात गर्नै पर्ने अत्यन्त महत्त्वपूर्ण पुराण। जलवायु पुराणको महत्त्व विचार गर्दा नै यसलाई हामीले महापुराण भनेर पनि भन्ने गरेका छौँ र तपाईहरूले सुनिसकेपछि वा जो सुन्दै आउनुभएको छ उहाँहरूले पनि यसलाई महापुराणकै रूपमा लिनुभएको छ र लिनुहुनेछ भन्ने मलाई लागेको छ। कुनै जात, जाति, भाषा, लिङ्ग, सम्प्रदाय वा धर्म कसैलाई भेदभाव नगर्ने पुराण, सबै धर्म, सम्प्रदाय, जात जातिको साझा समन्वित पुराण। जलवायु पुराणमा हामी हाम्रो जीवन र जगतसँग प्रत्यक्ष सम्बन्ध भएका दुःखका र सुखका कथाहरू सुन्ने गर्दछौँ, सुन्दै आइरहेका छौँ। जलवायु परिवर्तन, यसले हाम्रो पृथ्वी र वायुमण्डलमा पार्ने प्रभाव, हाम्रा हिमाल, पहाड, नदीनाला, वनजङ्गल, पानीमा वा जमिनमा बस्ने विभिन्न खाले प्राणी तथा वनस्पतिहरू, बाढी, पहिरो, भूस्खलन, वनफडानी, आगलागी जस्ता हाम्रो जीवनलाई असर गर्ने विषयहरूमाथि यस पुराणले प्रकाश पार्दै आएको छ। जलवायु पुराणले समस्याहरू मात्र तेर्स्याएर तपाई हामीलाई चिन्तामा डुबाउने काम गर्दैन। यसले समस्याबाट मुक्त हुने उपायहरूको पनि खोजी गर्दछ र हामी बीच राख्ने गर्दछ। वायुमण्डलमा ज्यादा कार्बन डाइअक्साइड फाल्ने खनिज इन्धनहरूको साटो वैकल्पिक ऊर्जाहरूको बारेमा पनि बताउनेछ र त्यो प्रयोग गर्न हामीलाई उक्साउनेछ। जलवायुमा आएको परिवर्तनले ल्याएका अप्ठ्याराहरूसँग हामी कसरी जुझ्ने र जीवनलाई जलवायु अनुकूल कसरी बनाउने भन्ने उपायहरूका बारेमा पनि यस पुराणले हामीलाई ज्ञान दिन्छ, मार्गदर्शन गर्छ।
बितेका अध्यायहरूमा हाम्रा पात्रहरू धर्मे, शम्भु, लाक्पा, बड्की भौजी, रामप्यारी, पण्डितजी आदि आदिले यिनै विषयहरूमाथि छलफल गरेका थिए। अब अगाडि फेरि छलफलको लागि सबै पात्रहरू तमतयार भइसकेका छन्। त लागौँ श्रोता, हामी पनि त्यसै छलफलको सेरोफेरोमा।
असारै महिनामा पानी पर्रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है माइच्याङले रुँदै त। ए शम्भु काका, के बिरालो जस्तो लुसुक्क आउनुभएको नि?
ओहो, कस्तो मिठोसँग गीत गाएको यो धरमले, हँ?
गाउ न ए धरम गाउ, म यहाँ सुनिराखेकी थिएँ, किन बन्द गरेको?
लौ, भाउजूले पनि पो सुनिरहेको रहन्छन्। अरे
गाउ न गाउ, कस्तो मिठो गाएको तिमीले।
र मैले जिस्क्याएको होइन, तिमी त राम्रो गीत गाउँदो रहेछौ।
ल, मैले गाएको हो त, रेडियोले पो गाएको त।
अरे रेडियो सँगसँगै लागेर गाउने चाहिँ को नि, लाक्पा हो?
ल हेर, यिनीहरू त सबैजना पो आइसकेछन्, जासुसी जस्तो गीत सुनेर बसेका पो रहेछन् यिनीहरू त।
अब हामी त उहिले उहिले भेडा चराउँदा कसैले नसुन्ने गरी जङ्गलमा मात्रै गाउँथ्यौँ।
तिमीले गीत गाएको सुनेर भेडाहरू वरिपरि भेला हुन्थ्यो होला नि, होइन?
भेडा किन भेला हुने नि?
गोठालाले आफ्नै भाषामा गीत गाएको सुनेर नि किन भेला हुनु?
ओहो, हेर त होच्याएको, यो लाक्पा दाई कम्ती मिठो गीत गाउँछ, तिमीले सुनेकै छैनौ।
उसको गीत सुन्ने पहिला पहिला भेडाहरू हुन्थे, अब तिमी हुने भयो। भइहाल्यो नि, जिन्दगीभरि सुन न। अब
फेरि सुरु भइहाल्यो छेडछाड। कस्तो मिठो गीत बज्दै थियो, यिनीहरूले सुन्नै दिएनन्। आज धरम भाइलाई के जङ चल्यो र रेडियो लिएर आएछ?
मिठो मिठो गीत बजिरहेको थियो, त्यही भएर लिएर हिँडेको नि। यो गीतले उहिलेको कुरा याद आयो क्या मलाई।
के याद आयो त्यस्तो?
त्यो हामी पहाडमा हुँदा साउन भदौको बेला कस्तो मजाले पानी पर्थ्यो। कहिलेकाहीँ त 5 दिन 7 दिनसम्म लगातार पानी परिरहन्थ्यो भने सिमसिमे पानी पनि कति परिरहन्थ्यो, रमाइलो हुन्थ्यो, दुःख पनि हुन्थ्यो। हुन त
अब पहाडमा त के रमाइलो हुन्थ्यो र, दुःख मात्रै हुन्थ्यो नि।
दुःख मात्रै होइन, रमाइलो पनि हुन्थ्यो भने। त्यसरी झमझम पानी परेको बेला आफूलाई त साह्रै रमाइलो लाग्थ्यो। मकैको बारीमा दरङ रङ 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 पानी पर्दा कस्तो आनन्द आउने आवाज आउँथ्यो के। अनि हामी त्यस्तो बेलामा पानी थामिएको मौका पारेर घाँस काट्थ्यौँ, कस्तो रमाइलो लाग्छ सम्झिँदा पनि मलाई त।
ओहो, यो धरमले त साँच्चै मनको कुरा गर्यो। हामी पनि त्यस्तै गर्थ्यौँ नि। कहिलेकाहीँ त एक हप्तासम्म गाईबस्तु बाहिर निकाल्न पनि पाइँदैन थियो। कहिले दर्के पानी, कहिले सिमसिम पानी परिरहन्थ्यो। झरी त पर्नै छाड्यो आजकल।
होइन, कस्तो झरी?
झरी भनेको लगातार धेरै दिनसम्म पानी परिराख्ने, तराईमा सतहिया भन्छ नि, हो त्यस्तो झरी त देख्नै पाउन छोडिहाल्यो। अचेल त पर्यो भने मान्छे पनि बगाइहाल्ला जस्तो दरङ रङ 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 पर्छ, आ परेन भने कति दिनसम्म पर्दै पर्दैन। होइन, यस्तो यो जलवायु परिवर्तनको कारणले भएको हो कि क्या हो?
ऊ पण्डितजी पनि आइहाल्नुभयो।
पुरानो कुरा गर्दै थियौँ पण्डितजी हामी। धरम भाइले रेडियो लिएर आएछ, खुब राम्रो गीत आइरहेको थियो, अनि धरम भाइले पनि गाइरहेको थियो फेरि।
त्यही त, मलाई त कस्तो पुराना पुराना कुरा खुब याद आयो क्या। उहिले उहिले मान्छेहरू त्यो काखीमा घुम च्यापेर मेला जान्थे, गोठाला जान्थे, घुम ओढेर घाँस काट्नु पर्थ्यो, कस्तो रमाइलो पनि हुन्थ्यो क्या। दुःख पनि थियो, रमाइलो पनि हुन्थ्यो एक खालको। अचेल त त्यस्तो त देख्न पनि पाइँदैन भने।
होइन, अचेल पनि त पानी पर्छ नि, पानी पर्यो भने छाता ओढ्नु पर्दैन?
खोइ अचेल त छाताको पनि जरुरत नपर्ला जस्तो भइसक्यो। अब पानी पर्यो भने 1-2 घन्टा 2-4 घन्टा पर्छ अनि रोकिहाल्छ, लगातार पानी पर्दै पर्दैन, अनि किन चाहियो छाता? ए पण्डितजी, यो जलवायु परिवर्तनको असर हो र भने त्यस्तो?
प्रत्यक्ष असर तपाईँ हामी सबैले यसरी अनुभव गरिरहेका छौँ, तर यो जलवायु परिवर्तनकै कारण हो भन्न भने गाह्रो छ। बर्सातमा आएको फेरबदलले असर गरिरहेको छ। बर्सात हुने प्रणालीमा भएको असरले सबभन्दा बढी मर्का कसलाई परेको छ? धरम भाइ भन्नुहोस् त, कतिको सम्झेको रहेछ?
ल ल ल, पण्डितजीले पनि मलाई बाहेक कसैलाई जान्ने देख्नु भएको छैन कि कसो? अब त यिनीहरू सबै जान्ने भइसके, यिनीहरूलाई पनि सोध्नुहोस् न पण्डितजी।
ल हेर, यो धरम दाइले नाटक गरेको।
त्यही त, सोच्दै आउँदैन भन्नु नि, जुलेबी घुमाए जस्तो कुरा घुमाउँछ।
तिमीहरू कुरै बुझ्दैनौ क्या? पुराणै सुरु भएको छैन। जलवायु पुराणमा भन्ने कुरा पहिला पहिला भन्दा पाप लाग्छ के, अगाडि अगाडि भन्दा।
पुराण त सुरु भइसक्यो नि। जलवायु पुराण सुरु हुन पानसमा बत्ती बाल्नुपर्ने होइन, गणेशजीको पूजा गर्नुपर्ने होइन। हामीले अघिदेखि छलफल गरेको कुरा पुराणभित्रैको विषय त हो नि, होइन र?
त्यही त पण्डितजीले सोध्नु भएको कुरा म भनिहाल्छु। वर्षामा जो गडबडी भइरहेको छ यसले सबभन्दा बढी नोक्सानी, सबभन्दा परेशानी हामी किसानहरूलाई, खेतीपाती गर्नेहरूलाई गरिरहेको छ।
ल जानेको रहेछ त, अघि नै भन्नुपर्छ नि।
म भन्दैछु, कुरा एकदम सफा छ। पानी समयमा नपर्दा, चाहिने जति नपर्दा वा कुनै बेला एकदमै बढी पर्दा किसानलाई नै सबभन्दा बढी मर्का पर्छ।
सही कुरा, सही कुरा। अझ त्यसमा पनि गरिब र साना किसानमा झन बढी असर गर्छ।
हो त।
जसले जमिन मुनिको पानी बोरिङ गरेर तान्न पनि सक्दैनन्, सिँचाइको सुविधा पनि पाउँदैनन्।
हो त।
तिनीहरूलाई सबभन्दा बढी समस्या पर्छ।
त्यही त
जग्गाका नाममा रुखा सुखा पाखो बारी मात्रै भएका अथवा खोलाको बगर तगरमा बस्ने, बिहान बेलुकाको गाँस टार्न धौधौ पर्ने मानिसहरूलाई आकाशबाट पानी परिदिएन भने वा ज्यादा पर्यो भने झन् मुस्किल पर्छ। गरिब किसान वा साँच्चीकै सुकुम्बासी हरुवा चरुवा बनी गरेर वा अर्काको जग्गा अधिया गरेर खाने यस्तो वर्गलाई त साह्रै मुस्किल पर्छ।
हो।
त्यस्तो जनतालाई त जहिले पनि समस्या नै छ नि।
समस्यामाथि झन् समस्या थप्ने रहेछ यो जलवायु परिवर्तनले त।
समस्या भयो भनेर चिन्ता गरिराखेर पनि त भएन नि। हामीले उपायका बारेमा पनि त छलफल गरेकै छौँ नि। पण्डितजीले भन्नुभएकै छ, जलवायु पुराणले समस्या मात्रै देखाउँदैन, समाधानको लागि उपायहरू पनि बताउँछ।
संसारमा जे जे हुन्छ हुँदै गर्छ। हामीले आफ्नै समस्या पत्ता लगाउने र आफूले सकेको समाधानको उपाय खोज्नु पर्ने रहेछ, होइन पण्डितजी?
कुरा ठिकै हो काका,
अब संसारका अरू मानिसलाई पनि हामीलाई जस्तै चिन्ता भयो भने त केही न केही सुधार होला नि पछि।
तर अरू कुरामा जेसुकै होस् भने पनि यो जलवायुको परिवर्तनलाई रोक्ने कुरामा चाहिँ हामी एक्लै केही गर्न सक्दैनौँ।
तर त्यसको असरसँग कसरी आफू अनुकूल बनाउने र अघि बढ्ने भन्ने कुरामा त हामी आफैले गर्नुपर्छ नि।
यस्तो कुरामा त हामीले धेरै कुरा गरिसक्यो नि।
अरूभन्दा पनि मलाई त खानेकुराकै बढी चिन्ता लाग्यो।
मैले तपाईँलाई अस्ति पनि भनेको यो खाजा साजाको टन्टा नगर्नुहोस् भनेर।
होइन होइन पण्डितजी, मैले खाजाको कुरा गरेको होइन। यो जलवायुको परिवर्तनले खेतीपातीमा समस्या पारेर बिस्तारै अन्नबाली फल्न छाड्यो भने हाम्रो नाति नातिनाहरूले, हाम्रो सन्तानहरूले के खाला? भोकभोकै हुन्छ कि क्या हो?
लौ यो भौजी त नाति नातिनाको चिन्तामा पो फस्नु भएछ। उपायहरू निकाल्नु पर्छ नि त। समस्याहरू आएपछि समाधानहरू पनि आइहाल्छन् नि।
गर्नु पर्ने त नयाँ नयाँ काम यसको लागि निकाल्नु पर्यो, नयाँ नयाँ उपायहरू।
कृषि व्यवसायमा नयाँ उपायहरू गर्ने बारेमा पनि हामीले अलिअलि छलफल गरेका थियौँ नि।
थियो गरेको थियो। नयाँ नयाँ खाले बालीहरूको खोजी गर्नुपर्छ, खडेरी सहने, रोग व्याधिसँग लड्न सक्ने बाली लगाउने, यस्तै के के भनेको थियो लामाले।
खासमा त गाउँको मानिसलाई यो जलवायु सलवायु थाहै हुँदैन है। उनीहरू त पानी परेन भने भाग्यलाई सरापेर बसिराख्छन् है। द्वन्द्व के अरे इन्द्र भगवानलाई गाली गर्छ। पहिला त सबै जनतालाई यो जलवायुको असर यस्तो हुन्छ, यसमा यस्तो यस्तो गर्नुपर्छ भनेर जनतालाई थाहा दिनु पर्यो। त्यो कुरा त सरकारले नै अगुवाई गर्नुपर्ने होला, अरूले पछि गर्नुपर्छ।
मामाले एकदम ठिक कुरा गर्नुभयो। हामी दुई चारजनाले कुरा बुझेर मात्रै के हुन्छ? पुराका पुरा किसानलाई अहिले जो जलवायुमा परिवर्तन हुँदैछ र यसले जस्तो प्रभाव पार्दैछ यसबारेमा सबैलाई थाहा दिनु पर्यो। यसपछि यसबाट कसरी बच्ने, जनताले के के गर्ने भन्ने बारेमा सिकाउनु पर्यो। मेरो विचारमा त पहिलो काम त्यही नै गर्नुपर्छ।
हो, एकदमै ठिक भन्नुभयो तपाईँहरूले। यो काम सरकारले गर्नुपर्छ, गर्ला पनि।
खै लामा के गर्ला सरकार? सरकारकै जलवायु जहिल्यै परिवर्तन भएको भइगर्छ।
कुनै न कुनै दिन त राम्रो होला नि।
कुरा पनि कता कता लैजान्छन् यिनीहरूले। अनि यो धरमलाई के भयो आज बोल्दैन त? सन्चो भएन कि क्या हो धरम भाइ?
जलवायु परिवर्तन भयो होला नि।
होइन साँच्चै धरम भाइ, आज के भइरहेछ, बोल्दै बोल्दैन।
नबोल्ने धरम दाइ कति नराम्रो देख्दो रहेछ हौ।
अब कुरा यताउति नगरेर रामप्यारी, धरम नबोले के हो त, हामी बोलिहाल्छौँ क्यार।
ठिकै छ त, मेरो विचारमा जलवायुको असर बारेमा जनतालाई थाहा दिएपछि उनीहरूलाई परिवर्तन अनुसार मिल्ने खेतीपाती गर्न पनि सरकारले सिकाउनु पर्यो, तालिमहरू दिनु पर्यो, नयाँ नयाँ बाली नालीको विकास गर्नु पर्यो, होइन पण्डितजी?
मैले त धेरै बोल्नै नपर्ने भो, तपाईहरूको छलफल नै सुन्छु म त। एकदम राम्रो कुरा आइरहेको छ।
खेतीपातीमा लागेको चाहिने भन्दा बढी मानिसलाई अरू अरू पेसामा लगायो भने पनि राम्रो हुन्छ होला, होइन र पण्डितजी?
एकदमै ठिक।
एउटा कुरा, यो अन्न फलफुल लगाउने खेतबारीमा अरू बोट बिरुवा लगाएर हरियाली बनाउन मिल्दैन?
अब मेचु पनि कस्तो कुरा गर्नुहुन्छ, खेती गर्ने ठाउँमा जङ्गल लगाएर भात चाहिँ केले खाने नि?
त्यसो होइन लाक्पा भाइ, शम्भु काकाले भन्न खोज्नु भएको कुरा मैले नै भन्न लाग्दै थिएँ।
त्यसो भए के हो त?
खेतबारीका छेउछाउहरूमा, डिलहरूमा, कान्लामा बोट बिरुवाहरू लगाउनु एकदमै राम्रो हुन्छ।
हाम्रो तराईमा त्यो आली हुन्छ नि, हो।
हो, यसलाई कृषि वन प्रणाली भन्ने गरिन्छ। कृषि र वन सँगसँगै गर्ने। यसबाट त फाइदै फाइदा हुन्छ। हरियाली बढेर कार्बन डाइअक्साइडको उत्सर्जन घट्छ, शीतलपन बढ्छ, खेतीबारीमा चिस्यान बसिराख्छ। घाँस हुने खाले बोट बिरुवाले गाई बस्तुका लागि घाँस हुन्छ, रुखहरू बेचेर पनि आमदानी गर्न सकिन्छ।
आहा,
हामी किसानहरूका लागि यो एउटा राम्रो मौका हो, यो हामीले गर्नुपर्छ।
बहुत काम लाग्ने कुरा आयो यो चाहिँ, हैन?
अर्को कुरा पनि छ, हामीले जैविक इन्धन निकाल्न मिल्ने जातका बोट बिरुवा वृक्षारोपण गर्यौँ भने झन् फाइदा हुन्छ।
यो भनेको के नि पण्डितजी?
हुन त यस विषयमा नेपालमा भर्खरै भर्खरै कुरा हुँदैछ। कसै कसैले यस्तो खेती पनि सुरु गरेका छन्, तर यसले व्यवसायको रूप लिएको छैन। हामीले यस बारेमा पनि सोच्नुपर्ने बेला भएको छ।
ओहो, कस्तो बोट बिरुवा हो पण्डितजी त्यस्तो?
तपाईहरूले समाचार सुन्नुभयो कि भएन कुन्नी, पाल्पा कि बागलुङ कता एकजना युवाले जैतुनको तेल हालेर गाडी चलाएका थिए।
ए अँ, डिजेलको सट्टा कुन्नी के बिरुवाको तेल हालेर गाडी चलाएको सुनेको थिएँ। गाडी चलाउन मकैको तेल बनाछन् भन्या हो?
हो, यस्ता थुप्रै बोट बिरुवा हुन सक्छन्। त्यस्ता बोट बिरुवाहरूको खोजी गर्ने, प्रयोग गर्ने र त्यसलाई व्यावसायिक रूप दिनेतिर पनि हामीले काम गर्नु पर्यो नि, होइन र?
ओहो, यस्तो पनि हुन्छ र? यस्तो भयो भने त बहुत राम्रो हुन्छ। यो भए त हामीले पेट्रोल डिजलहरू पनि किन्नु पर्दैन, विदेशबाट मगाउनै पर्दैन। किसानलाई पनि फाइदा, सरकारलाई पनि फाइदा।
हो त, त्यस्तो भयो भने त म पनि सबै खेतमा त्यस्तै खेती गर्ने थिएँ। धान, गहुँ, मकै झमेला को गरिराख्ने?
त्यसो गर्न त कहाँ हुन्छ र? राम्ररी धान फल्ने जग्गामा धानै खेती गर्नु पर्यो, गहुँ फल्नेमा गहुँ गर्नु पर्यो, चिया उत्पादन हुने जग्गामा चिया नै लगाउनु पर्यो, अलैँची हुने ठाउँमा अलैँची नै लगाउनु पर्यो।
हो,
कहाँ कहाँ के के लगाउने भन्ने त जमिनको गुण हेरेर पो गर्नु पर्ला त, होइन त पण्डितजी? नत्र त पेटमा लात मारेर गाडी चढ्नु झैँ हुन्छ। खानाको सट्टा तेल हुन पुग्यो भने के गर्ने?
बिल्कुल सही कुरा। त्यसो गर्यो भने पो हामी सबैका सबै खाले आवश्यकता पुरा हुन्छन् त। जमिनको अधिकतम तर उचित उपयोग हुने गरी खेतीपाती गर्नु एकदमै राम्रो हुन्छ।
अब एकदमै राम्रो त राम्रो, अब हामीले जति गरे पनि यस्ता कुरामा सरकारले नगरी पार लाग्दैन जस्तो लाग्छ मलाई त।
अरे सरकारले गर्ने छँदैछ, हामीले सक्ने हामीले गरौँ भन्ने कुरा हो, होइन त पण्डितजी?
हो, विपत्तिहरू होस् अथवा जलवायु परिवर्तनले ल्याउने समस्या होस्, यस विषयमा विचार गर्ने, समस्या समाधानका लागि नीति नियमहरू बनाउने, जनताको रक्षा गर्ने पहिलो कर्तव्य त सरकारकै हो नि। सरकार मात्रै होइन, अरूको पनि भूमिका छ। त्यसमा हामीले सक्ने कुरा हामीले पनि गरौँ भनेर नै त हामीले यत्तिका छलफल गरिराखेका छौँ, होइन र?
हो त, सबै सरकारले नै गरिदिने भए त छलफल पनि उसैले गर्थ्यो, जलवायु पुराण पनि उसैले लाउँथ्यो। हामीले पनि ज्ञान राख्नुपर्छ र सकेको गर्नुपर्छ भन्ने कुरा त मैले त एकदम राम्ररी बुझेँ।
तर आज धरम भाइलाई के भयो? बोल्दै बोल्नु भएन। ए धरम भाइ, के समस्या भयो?
हो, धरम किन नबोलेको? तिमीलाई केही भयो भने त हामीलाई साह्रै चिन्ता लाग्छ।
बोल्दै बोल्दैन, के भयो के भयो यो धरम दाईलाई?
आजलाई छोडिदेऊ न त, केही भयो होला, उहिलेको पहाडको कुरा गरिदेऊ, पुरानो कुरा याद आयो होला, बच्चामा सँगै खेलेको केटीको याद आयो होला।
हो धरम, के भयो भन, यसरी ठुस्स नपर, पानी पर्ला फेरि।
धरम दाई ठुस्स परेर पानी पर्ने भए त ठुस्स परेकै राम्रो नि।
ल छाडिदिनुहोस्, केही पिर पर्यो होला, केही सम्झना भयो होला, अर्को अध्यायमा धरम भाइ बोलिहाल्नुहुन्छ नि।
ल ल धरम, पिर नगर, केही भएको भए मलाई चाहिँ भन है। पण्डितजी, आजको अध्याय सकिएको हो?
अब सकौँ होला। धरम भाइ नबोलेर पनि अलि नरमाइलो भयो।
यो धरम बोलेन भने त जलवायु पुराण पनि खल्लो खल्लो पो हुँदो रहेछ। बोल न यार धरम।
भइहाल्यो भइहाल्यो, के भएको हो म पछि सोधौँला।
उसो भए जलवायु पुराणको आजको अध्याय सकौँ। ल भाउजू, सकिदिनुहोस् तपाईँले नै।
मैले सक्ने? कसरी सक्ने होला?
भाउजू नसक्ने भए म सकिदिउँला नि त।
नाइ नाइ, म सक्छु। श्री जलवायु पुराणको श्री पृथ्वी माताको
जय,
जय,
श्री नेपाल माताको श्री वायुमण्डलको हिमाल पहाड तराई मधेसको वन जङ्गल पहाड पर्वत खोला नाला नदी समुद्र जडीबुटी तथा खनिज पदार्थको
जय, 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 जय,
सम्पूर्ण मानव मात्रको
जय,
हाम्रो नबोल्ने धरम दाईको
जय।
जलवायु पुराणका आदरणीय श्रोता, जलवायु पुराणको 11औं अध्याय थियो यो, जो भर्खरै सकियो। हामीले आज पनि गएको अध्यायमा जस्तै खाद्यान्न सुरक्षाका विषयमा नै छलफल गर्यौं। वास्तवमा खाद्यान्न भनेको मानिसलाई चाहिने पहिलो आधारभूत कुरा भएकोले पनि हामीले यस विषयमा अलि लामै छलफल गरेका हौँ। खाद्यान्नको कुरा गर्दा हाम्रो जस्तो गरिब र पिछडिएको मुलुकमा सबैभन्दा समस्यामा परेको वर्ग भनेको गरिब किसान वर्ग हो, मजदुर वर्ग हो। जलवायु परिवर्तनले सबैभन्दा बढी प्रभाव यिनै गरिब र साना किसानलाई पार्दछ, जसले जमिन मुनिको पानी बोरिङ गरेर तान्न पनि सक्दैन, सिँचाइको सुविधा पनि पाउँदैन। तिनीहरूलाई सबभन्दा बढी समस्या पर्छ। जग्गाका नाममा रुखा सुक्खा पाखोबारी मात्रै भएका अथवा खोलाको बगर तगरमा बस्ने, बिहान बेलुकाको घाँस टार्न धौधौ पर्ने मानिसहरूलाई आकाशबाट पानी परिदिएन भने वा पानी ज्यादा परिदियो भने झन मुस्किल पर्छ। गरिब किसान वा साँच्चीकै सुकुम्बासी हरुवा चरुवा बनीबुतो गरेर वा अर्काको जग्गा अधिया गरेर खाने यस्तो वर्गलाई त साह्रै मुस्किल पर्छ। हामीले आज यिनै विषयमा छलफल गर्यौं। हामीले कृषि वन प्रणालीका विषयमा पनि कुराकानी गर्यौं। खेतबारीका छेउहरूमा, डिलहरूमा, कान्लामा बोट बिरुवाहरू लगाउने कामलाई कृषि वन प्रणाली भनिँदो रहेछ भन्ने मैले पनि आजको पुराणबाट थाहा पाएँ। कृषि र वन सँगसँगै गर्ने, यसबाट हरियाली बढेर कार्बन डाइअक्साइडको उत्सर्जन घट्ने, शीतलपन र खेतबारीमा चिस्यान बस्ने, गाईबस्तुलाई घाँस हुने र रुखहरू बेचेर पनि आम्दानी गर्न सकिने यो तरिका मलाई पनि राम्रो लाग्यो। त आदरणीय श्रोता, जलवायु पुराणका पात्रहरूले अघि नै बिदा मागिसके तापनि अब भने मैले पनि बिदा माग्नुपर्छ आजको यस 11औं अध्यायबाट। सामाजिक तथा वातावरणीय परिवर्तन अध्ययन संस्था आइसेट नेपालद्वारा निर्मित यस जलवायु पुराणको लेखन लक्ष्मण गामनागेले र निर्देशन धीरेन्द्र प्रेमर्षिले गर्नुभएको हो। यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ नरनाथ लुइटेल, रूपा झा, तिलक सुनार, ममता पण्डित, सुधीर आचार्य, लक्ष्मण गामनागे र धीरेन्द्र प्रेमर्षि। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यसका बारेमा आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो आइसेट नेपाल, गुरुमा मार्ग चण्डोल, घर नम्बर 4240, पोस्ट बक्स नम्बर 2221, काठमाडौँ, नेपाल। हाम्रा टेलिफोन नम्बरहरू हुन् 4426728, 4417107। हाम्रो इमेल ठेगाना हो iset@ntc.net.np। त्यसैगरी हाम्रो वेब ठेगाना हो www.isetnepal.org.np। आजको पुराणमा के भयो कुन्नी, धरम धेरै बोलेन। ऊ नबोलेर पनि कहिलेकाहीँ कार्यक्रमलाई रमाइलै बनाउँछ। धरम र लाक्पाका छेडछाड र झैझगडा आज खासै सुन्न पाइएन, त्यसैले अलिकति नरमाइलै जस्तो भयो। यिनीहरू बीच अब मेलमिलाप बढ्दै गएको पो हो कि? तर यसै भन्न सकिन्न, धर्मे कस्तो बाङ्गो छ थाहै छ, त्यसले त घुमाएर पनि रिस साध्न सक्छ। लाक्पा पनि हिमाल मनाङबाट तराई झरेको मान्छे कहाँ कम छ र? अर्को अध्यायमा हेरौँ, फेरि उनीहरूबीच ठाकठाक ठुकठुक पर्न पनि सक्छ। के हुन्छ त्यो त अर्को अध्याय नसुनी कसरी थाहा होला र? म पनि प्रतीक्षा गरिरहेको छु। यसका लागि पनि तपाईँले जलवायु पुराण सुन्नै पर्ने भयो। त्योभन्दा पनि मुख्य कुरा अर्को अध्यायमा अर्कै र महत्त्वपूर्ण विषयमा छलफल हुने भएकोले तपाईँले आउँदा अध्यायहरू नछुटाई नबिराई सुन्नुहुनेछ भन्ने आशा गर्दै आगामी अध्यायमा फेरि भेटघाट गर्ने आशाका साथ आजलाई बिदा हुन्छु। जय भूमण्डल।
दिन दिनै पानी पाउन गाह्रो हुन थाल्यो,
मूलको पानी सुक्न थाल्यो, नदी सुक्न थाल्यो,
हावा पानी फेरिँदैछ, असन्तुलन भयो, प्रदूषण र चुहावटले पानी घट्दै गयो। पानी थप्न सकिँदैन भए भन्दा माथि, जतन गर्नु फारो गर्नु, जतन गर्नु फारो गर्नु, सबैभन्दा जाति हजुर,